नमस्कार, our Biratnagar.net को ओबी म्यागजिनमा यहाँलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बिबेक दाहाल। कोरोना भाइरसको महामारीको कारण देश लकडाउनमा भएको आज 2 महिनाभन्दा बढी भइसकेको छ। यो बीचमा उद्योग, कल कारखाना तथा शैक्षिक क्षेत्रको वातावरण ठप्प रहेको छ। आज हामीले कार्यक्रममा यसै विषयलाई समावेश गरेका छौँ। नेपालमा कोरोना भाइरस सङ्क्रमणको कारणले ठप्प रहेको शैक्षिक क्षेत्रको अवस्था के रहेको छ, भर्खरै नेपाल सरकारबाट जारी भएको बजेटमा शैक्षिक क्षेत्रलाई कतिको प्राथमिकतामा ल्याइएको छ र प्याब्सन लगायतका शैक्षिक संस्थासँग आबद्ध रहेका संस्थाहरूले यही जेठ 21 गतेबाट नयाँ भर्ना सुरु गरेर भर्चुअल क्लासहरू सुरु गर्ने जुन प्याब्सनको नीति रहेको छ, यही नीतिको बारेमा आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि प्याब्सनका केन्द्रीय अध्यक्ष टिकाराम पुरी उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
यहाँको लकडाउन दिनचर्या चाहिँ कसरी बितिरहेछ सर?
अहिले त अब लकडाउन दिनचर्या चाहिँ दिनैभरि मिटिङ, बैठक, अन्तर्क्रिया जस्ता कुराहरू, अब त्यसमा पनि अब अनलाइनमा होइन, यस्ता कार्यक्रमहरू, अन्तर्क्रियाहरू धेरै भइरहन्छन् र अहिले अरू सामान्य दिनभन्दा अलि बढी बिजी नै छु म अहिले।
जस्तो शिक्षा क्षेत्रकै कुरा गर्नुपर्दा समग्र शिक्षा क्षेत्रलाई कोभिड-19 को जुन यो महामारी छ, विश्व महामारी, यसले नेपालमा चाहिँ कस्तो असर परेको देख्नुहुन्छ?
नेपालमा सबैभन्दा पहिले त अब पर्यटन क्षेत्रमा यसले असर गर्यो। दोस्रोमा मलाई लाग्छ शिक्षामा नि यसले असर गरेको छ। किन भन्दाखेरि चैत्र 5 गते 2076 चैत्र 5 गते हामीले परीक्षा कम्प्लिट गरेपछि 6 गतेदेखि हुनुपर्ने चाहिँ एससी परीक्षा पनि अवरुद्ध भएको छ। 11 12 कक्षाका परीक्षाहरू पनि रोकिएका छन्। 6 गतेदेखि विद्यार्थीहरू, सम्पूर्ण विद्यार्थीहरू घरमा छन्, घरबाट बाहिर निक्लिन सक्ने परिस्थिति छैन, सबै लकडाउनमै छन्। त्यसो भएको हुनाले अब हामीले खासै गरेर केही नयाँ कुरा पनि दिन सकेका छैनौँ। यद्यपि अब केही भर्चुअल क्लासहरू भएका छन्, तर त्यो पनि प्रभावकारी रूपमा अहिले सञ्चालन नभइरहेको हुनाले शैक्षिक जनजीवन चाहिँ अस्तव्यस्त बनाएको छ।
जस्तो सहरी क्षेत्रका केही निजी विद्यालयहरूले यहाँले भने जस्तै अनलाइन कक्षाहरू सञ्चालन गरिरहेका छन्, होइन? यहाँहरू प्याब्सनमा हुनुहुन्छ, नेपालभरिका निजी क्षेत्रका विद्यालयहरूसँग यहाँको समन्वय भइरहेको छ। कस्तो पाउनुभएको छ यो अनलाइन कक्षा, भर्चुअल कक्षाहरू चाहिँ कस्तो प्रभावकारी ढङ्गले भइरहेका छन् या यसमा के कस्ता समस्याहरू आइरहेछन्?
अब हामीहरू यो अनलाइन क्लास भनेको यो नयाँ हो नेपालको परिप्रेक्ष्यमा, खास गरेर विद्यालय तहमा। अब युनिभर्सिटीमा लेभलमा त केही योभन्दा अगाडि पनि भइरहेकै हो होइन, तर विद्यालय लेभलमा चाहिँ सब पहिलोपटक हो। त्यस कारणले यसलाई हामीले ट्रायलको रूपमा हेर्नुपर्छ। किन भन्दाखेरि 81 लकडाउन भयो। लकडाउन भएपछि अभिभावकले चाहिँ इन्टरनेट को व्यवस्थापन गर्न पनि उहाँले सक्नु भएको छैन। त्यस्तै गरेर त्यो मात्रै होइन, अब अर्को चाहिँ डिभाइसहरू, खास गरेर चाहिँ होइन उपकरणहरूको व्यवस्थापन, ल्यापटप, कम्प्युटर जस्ता कुराहरू पनि उहाँहरूले व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो समय पनि उहाँहरूले पाउनु भएको छैन, किनभने लकडाउन सुरु भइहाल्यो। लकडाउन भएपछि आज भोलि भन्दा भन्दै हामी अब कति आज झन्डै कति 79 कति दिन, 69 कति दिनमा हामी आइपुगेका छौँ होला होइन, त्यति लकडाउन भइसकेको छ। त्यसो भएको हुनाले उहाँहरूले त्यो व्यवस्थापन गर्न पनि सक्नु भएन। अर्को कुरा भनेको के हो भने अब व्यवस्थापन गर्न नसक्ने पनि धेरै हुनुहुन्छ। उहाँले इन्टरनेट व्यवस्थापन गर्न सक्नुहुन्न, उपकरण व्यवस्थापन गर्न सक्नुहुन्न। अनि त्यति मात्रै भएन नि, अब यो डिजिटल लिटरेसीको कुरा पनि पऱ्यो होइन, चलाउन पनि आउँदैन, आउँदै आउँदैन। त्यसले गर्दाखेरि हामीले पहिलोपटक सञ्चालन गऱ्यौँ, त्यति धेरै प्रभावकारी रूपमा हुन सकेको छैन। तर मलाई के लाग्छ भने यसले अरू कुरालाई यो महामारीले अप्ठ्यारो बनाए पनि, जनजीवन अस्तव्यस्त बनाए पनि अब यो टेक्नोलोजीको क्षेत्रमा चाहिँ हामीले केही नयाँ कुरा गरेका छौँ जस्तो मलाई लाग्छ।
जस्तो म यसै विषयमा आउँदै थिएँ, कोभिड-19 पछाडिको नेपालको शैक्षिक क्षेत्रमा चाहिँ के कस्ता परिवर्तनहरू देखिन सक्छन्, यहाँले केही त्यस्तो आकलन गर्नुभएको छ? विशेष गरी टेक्नोलोजीको प्रयोगको कुरामा या शिक्षण विधिको कुरामा त्यस्तो केही हुन सक्ला सर?
अब टेक्नोलोजीमा त यसले धेरै प्रभाव पार्छ, किनभने यसले सकारात्मक प्रभाव पार्ने हामीले देखेका छौँ, सकारात्मक नै परिणाम आउँछ। किनभने हामी चाहिँ हाम्रो प्रचलन पनि बाध्य नभइकन नगर्ने प्रचलन छ। त्यसो भएको हुनाले अहिले चाहिँ धेरै शिक्षकहरूले आफूलाई चाहिँ कम्प्युटर अथवा यो टेक्नोलोजी आउँदैन थियो, धेरै सिक्नु भएको छ, यो बिचमा धेरै मेहनत गर्नुभएको छ, उहाँले धेरै कुराहरू खोजेर जानी नजानी अहिले क्लासहरू लिनुभएको छ, पढ्नु आफैले पहिले अध्ययन गर्नुभएको छ होइन। त्यसमा पनि अनि अर्को अभिभावकले पनि सकि नसकी अब बच्चाको चाहिँ अनलाइन क्लासहरू सुरु भएपछि उहाँले पनि त्यो प्रयोग गर्नुभएको छ, बच्चाहरूले पनि केही सिकेका छन्। र अर्को कुरा के हो भने यो सकिसकेपछि अब अभिभावकलाई अथवा हामी सम्पूर्ण नेपालीहरूलाई के भयो भन्दाखेरि यो अनलाइन चाहिँ यो पनि एउटा चाहिँ शिक्षाको विकल्पको बाटो हुने रहेछ। त्यस कारणले गर्दाखेरि यो इन्फर्मेसन टेक्नोलोजीको अथवा यो यो डिजिटलाइजेसनको चाहिँ आवश्यकता रहेछ र यो व्यवस्थापन गर्नुपर्छ भनेर। अब मलाई के लाग्छ भने धेरै घरमा इन्टरनेट जोडिनेछन्, त्यस्तै गरेर उपकरणहरू खोजिनेछन् होइन, त्यसको व्यवस्थापन हुन्छ, अरू खर्चहरू घटाएर भए पनि। त्यस कारणले त्यो क्षेत्रमा चाहिँ यसले सकारात्मक प्रभाव पारो। अर्को सँगसँगै अब विद्यालय चाहिँ पोस्ट कोरोनाको विद्यालय लगाउने कुरा चाहिँ अलिक त्यति सजिलो छैन, किनभने नेपालको परिप्रेक्ष्यमा हामीसँग धेरै स्रोतको अभाव छ। त्यस कारणले गर्दाखेरि के सामुदायिक के निजी विद्यालय, अब हाम्रो कक्षा कोठाहरू साँगुरा छन्, डेस्क बेन्चहरू पनि साँगुरा छन्, थोरै स्पेसमा साना डेस्क बेन्चमा धेरैजना विद्यार्थी राख्नुपर्ने हाम्रो बाध्यता हो। हामीले चाहिँ हाम्रा सवारी साधनहरू पनि चाहिँ के हो भने कोचाकोच गरेर ल्याउने प्रचलन हो। अब ती कुराहरूमा चाहिँ हामीले ती व्यवस्थाले पुग्दैन, त्यस कारणले व्यवस्थापनमा धेरै परिवर्तन गर्नुपर्ने हुनसक्छ। अब व्यवस्थापकीय कुरा गर्न कठिन भए पनि अब यसले चाहिँ सकारात्मकै रिजल्ट दिन्छ जस्तो मलाई लाग्छ।
अब धेरै विद्यार्थी अहिले अन्यलको अवस्थामा पनि रहेका छन्, जस्तो रोकिएका एसई प्लस टूका परीक्षाहरूको के हुन्छ, अथवा यी परीक्षाहरू अझ केही महिना भएनन् भने चाहिँ नेपालको शैक्षिक क्षेत्र चाहिँ कसरी अगाडि बढ्छ, के लाग्छ सर?
अब हामीले पछिल्लो पटक नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई एउटा राम्रो चाहिँ यसको विकल्प दिएका छौँ। हामीले के भनेका छौँ भने यसपटकको एसई परीक्षा चैत्र 6 गतेदेखि हुनुपर्ने विगत हुन सकेन, त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ नरोकौँ, अवरुद्ध नबनाउँ। पछिल्लो पटकको सम्माननीय प्रधानमन्त्रीज्यूको सम्बोधनले के भनेको छ भन्दाखेरि एसई परीक्षा चाहिँ अहिले तुरुन्त हुन सक्ने परिस्थिति छैन, त्यस कारणले यसको चाहिँ उचित व्यवस्थापन चाहिँ शिक्षा मन्त्रालयले गर्नेछ भन्नुभएको छ। र अर्को सँगसँगै के भने यो सेसन खेर नजाने पनि उहाँले भन्नुभएको छ। त्यस कारणले यी दुईवटा कुरालाई मध्यनजर गर्दा के हुन्छ भने सबैभन्दा महत्त्वपूर्ण अहिलेको परीक्षाको विकल्प चाहिँ प्रत्येक विद्यालयले आन्तरिक मूल्याङ्कन परीक्षा नियन्त्रण कार्यालयलाई पठाउँछ। परीक्षा नियन्त्रण कार्यालयले त्यसैलाई प्रमाणीकरण गरेर ग्रेड सिट र चाहिँ सर्टिफिकेटको व्यवस्था गर्नुपर्छ एसईको हकमा। त्योभन्दा राम्रो विकल्प होला जस्तो मलाई लाग्दैन। अब जहाँसम्म कक्षा 11 को कुरा छ, कक्षा 11 को बोर्डले परीक्षा नलिँदा पनि हुन्छ। सम्बन्धित विद्यालयलाई नै यो कोरोनापछि चाहिँ आफैले चाहिँ परीक्षा लिएर आफैले चाहिँ 12मा प्रमोसन गर्ने चाहिँ उसलाई अधिकार प्रत्यार्जन गर्न दिए हुन्छ। र अर्को के हो भने अब कक्षा 12 को चाहिँ राष्ट्रिय परीक्षा बोर्डले परीक्षा लिनुपर्छ, किनभने विद्यालय तहको अन्तिम परीक्षा भएको हुनाले अब यो लकडाउन खुलेपछि सोसल डिस्टान्सिङलाई म्यानेज गरेर अब त्यहाँ चाहिँ 12 भन्ने बित्तिकै विद्यार्थीहरू पनि अलि ठुलै हुने होइन, उहाँहरूले आफ्नो केयर आफै पनि गर्न सक्ने भएको हुनाले विद्यार्थीलाई चाहिँ त्यसरी चाहिँ बरु अब होम सेन्टरै कायम गरेर छोटो छरितो ढङ्गबाट परीक्षा सञ्चालन गरेर चाँडै नै रिजल्ट निकाल्ने गरी त्यो गर्दाखेरि मलाई लाग्छ सबैभन्दा बेटर हुन्छ यसको।
अब अलिकति भर्खरै सार्वजनिक भएको बजेटको विषयमा कुरा गरौँ। विगत केही दिनदेखि यहाँका अन्तर्वार्ताहरू र सामाजिक सञ्जालका स्ट्याटसहरूले चाहिँ प्याब्सनको चाहिँ सरकारसँग चाहिँ ठुलै गुनासो रहेको भान हुन्छ। के सरकार र प्याब्सन अहिले आम्ने सामने नै आएको हो सर?
अब यस्तो हो, सरकार अभिभावक हो होइन। अब हाम्रो त एउटा हामी आफूलाई के भन्छौँ भने सरकारको एउटा अङ्गको रूपमा हामीले भन्छौँ, एउटा निजी एकतिर भयो, सामुदायिक अर्कोतिर भयो होइन। शिक्षाका दुईवटा पाटाहरूमध्येमा यो निजी पनि एउटा पाटो हो। अब करिबन हामीले 30% चाहिँ नि ओगटेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि चैत्रदेखि विद्यालयहरू बन्द छन्, चैत्र वैशाख जेठ 3 महिना त भइसक्यो। त्यस कारणले गर्दाखेरि यो आम्दानी हाम्रो विद्यालयहरूको आम्दानी शून्य छ। हामीले चाहिँ शिक्षक कर्मचारीलाई तलब चाहिँ समयमा दिन सकेका छैनौँ, किनभने हामीसँग आम्दानीको त्यो हामीसँग कोषै छैन। त्यस कारणले गर्दाखेरि हामीले सरकारसँग के भनेका छौँ भने भिक्षा मागेको होइन, हामीले ऋण मागेका हो। हामीलाई पनि अरू उद्योगी व्यवसायी सरह ऋणको व्यवस्था होस् सस्तो ब्याज दरमा, जसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि शिक्षक कर्मचारीको चाहिँ 6 महिनाको तलब बराबरको चाहिँ हामीलाई त्यो व्यवस्थापना गरिदिने, 6 महिनाको घर भाडा वा 6 महिनाको ब्याङ्कको इन्ट्रेस्ट तिर्न सक्ने सहुलियत दरमा चाहिँ ब्याजमा चाहिँ हामीलाई ऋण भयो भने 3 वर्ष बिचमा हामी चाहिँ इन्स्टलमेन्ट वाइजमा तिर्न सक्छौँ सरकारलाई, त्यो व्यवस्था गरोस् भनेर हामीले सरकारसँग अनुरोध गरेका छौँ। त्यो कुरालाई समेटिएन। सबैभन्दा ठुलो गुनासो हाम्रो त्यहाँ हो। र कुरा के हो भने खास गरेर चाहिँ बजेट भाषण भयो र हाम्रो करिबन 2.5 लाख शिक्षक कर्मचारीहरू हामीसँग कार्यरत छन्। ती 2.5 लाख शिक्षक कर्मचारीहरूको चाहिँ रोजीरोटीको महत्त्वपूर्ण कुरा छ। अहिलेको यो कोरोनाले गर्दा अझै कति महिना चाहिँ विद्यालयमा भौतिक रूपमा विद्यार्थीहरू उपस्थित भएर पढ्न सक्दैनन् भन्ने कुरा अहिले पनि हामीले भन्न सक्दैनौँ, कुनै निश्चित छैन। त्यसले गर्दाखेरि यो परिस्थितिमा सरकारले सम्बोधन गरोस् भन्ने हाम्रो कुरा थियो। तर एउटा पनि निजी विद्यालयको बारेमा पोजिटिभ ढङ्गले चाहिँ निजी विद्यालय सङ्कटमा छन् भनेर एउटा पनि सम्बोधन भएन। हाम्रो पहिलो गुनासो त्यो हो। र अर्को कुरा चाहिँ हाम्रो के छ भन्दाखेरि बजेटले के गरौँ भन्दाखेरि हुन त यो लङ रनमा हेर्दाखेरि नराम्रो कुरा थिएन, राम्रै हो। अहिले नेपाल सरकारले चाहिँ प्रत्येक माध्यमिक निजी विद्यालयले चाहिँ एउटा विद्यालयको चाहिँ के अरे यो शैक्षिक सामग्रीहरूसहित होइन जिम्मेवारी लिनुपर्ने भन्ने चाहिँ बजेटमा व्यवस्था गरेको छ।
अब त्यो अलिकति शब्दमा चाहिँ मलाई पनि त्यति राम्रो जिम्मेवारी भन्ने शब्द नराखेको भए हुन्थ्यो होइन। र अर्को के हो भने सबै माध्यमिक तहको निजी विद्यालयको पनि त्यो स्थिति छैन। बरु सरकारले के भन्न सक्थ्यो भने विशिष्ट श्रेणीको र क वर्गको होइन अथवा क श्रेणीको विद्यालयले चाहिँ एउटा सामुदायिक विद्यालयको भौतिक पूर्वाधार, प्रविधि र शिक्षण सिकाइमा साझेदारी गर्दै अगाडि बढ्नुपर्ने भन्ने एउटा केही प्रावधान राखेको भने सबैभन्दा राम्रो हुन्थ्यो। र अहिले चाहिँ खास गरेर त्यसलाई हामीले के भन्छ पब्लिक प्राइभेट पार्टनरसिप PPP को हामी अवधारणामा त्यो ल्याएको हो। यो पुरानै कार्यक्रम हो, यो नयाँ पनि होइन, पुरानै हो। तर पुरानो कार्यक्रम भए पनि त्यसलाई प्रभावकारी रूपमा हामीले कार्यान्वयन गर्न सकेका थिएनौँ। अब अहिले यसरी सरकारले बजेटमा ल्याइसकेपछि दुईवटा कुरा छ। एउटा चाहिँ अहिलेको परिस्थितिमा हामी हाम्रै विद्यालयलाई कसरी सञ्चालन गर्ने भन्ने बारेमा सम्हाल्न चाहिँ अप्ठ्यारो परिरहेको परिस्थितिमा हामीले अहिले सरकारसँग साझेदारी गर्दै अगाडि बढ्न सक्ने परिस्थिति छैन। अर्को चाहिँ ती शब्दहरूले गर्दाखेरि के भयो त भन्दाखेरि सामुदायिक विद्यालयका शिक्षकहरू, शिक्षाविदहरू, अरू राजनीतिक पार्टी र विद्यार्थी सङ्गठनले यसलाई धुन्धार विरोध गरे र उनीहरूले के भन्यो भने निजी विद्यालयलाई विद्यालय चाहिँ सरकारी विद्यालय चाहिँ निजीमा लगायो भनेर भने। तर मलाई के लाग्छ भने त्यो ढङ्गले त्यो आशयले सरकारले ल्याएको होइन। सरकारले ल्याएको चाहिँ के होला भने पब्लिक र प्राइभेट सँगै अगाडि बढुन्। अहिले पब्लिक र प्राइभेट विद्यालयको बिचमा चाहिँ ठुलो विभेद छ। त्यस कारणले त्यो विभेदलाई हटाउनको लागि चाहिँ साझेदारी गर्दै अगाडि बढ्यो भने एकै किसिमको शिक्षा हुन्छ भन्ने कुरा शिक्षा के अरे यो चाहिँ सरकारको होला। र सरकारले अर्को पनि म भन्न सक्छु, अहिलेको व्यवस्थालाई चाहिँ अर्थव्यवस्थालाई समाजवाद उन्मुख अर्थव्यवस्था भनेर परिभाषित गरेको छ संविधानमै। त्यसले गर्दा भोलिको दिनमा सँगसँगै निजी र सामुदायिक विद्यालय अगाडि बढ्यो भने के हुन्छ भन्दाखेरि निजी र सामुदायिक विद्यालयमा फरक हुँदैन। फरक नहुने बित्तिकै के हुन्छ भने सामुदायिक विद्यालयमा विद्यार्थीहरू चाहिँ बढ्छन्, विद्यार्थीहरू जान्छन्, बढी त्यहाँ चाप हुन्छ। अनि निजी विद्यालयलाई त्यो एउटा चुनौती हुनसक्छ। तथापि भोलि त्यो अवस्थामा सरकारले के गर्न सक्छ भने अब निजी र सामुदायिक नबन्ने, निजी र सामुदायिकलाई पनि बराबरी व्यवहार गर्नका लागि सामुदायिक विद्यालयमा एउटा विद्यार्थी बराबर पर हेड कति कस्ट पर्छ, कति लागत लागेको छ, त्यो लागत चाहिँ निजीलाई पनि दिने र निजीले अब शुल्क नउठाउने, सबै शिक्षा चाहिँ के हुन्छ भने सबैलाई बराबरी हुने भयो। त्यस कारणले गर्दाखेरि यो विभेद चाहिँ शिक्षामा हट्ने भयो एउटै किसिमको भनेर भन्न पनि सक्छ नि त। त्यस कारणले मैले चाहिँ यसलाई पोजिटिभ रूपमा हेर्दाखेरि के हो भने भोलिको लागि समाजवाद उन्मुख अर्थव्यवस्थाका लागि शिक्षामा रहेको विभेद हटाउन यो सरकारले चाहिँ यो पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणा ल्याउँदाखेरि यो नराम्रो होला जस्तो मलाई लाग्दैन होइन।
भनेपछि यहाँ र यहाँका मातहतमा रहेका विद्यालयहरूले यो सरकारले ल्याएको यो सामुदायिक विद्यालय कुनै एक सामुदायिक विद्यालयको चाहिँ शैक्षिक पूर्वाधार र शैक्षिक गतिविधिमा चाहिँ सघाउनु पर्ने कुरामा तपाईँ पोजिटिभ हुनुहुन्छ?
यस्तो कुरा सबै विद्यालयले सक्दैनन् होइन, सबै विद्यालयले सक्दैनन्, सक्ने विद्यालयले पनि यसपटक चाहिँ सक्दैनन्। किनभने हामी त्यसको लागि चाहिँ हामीलाई नै मैले भने यो कोरोनाका कारणले हाम्रो विद्यालय सम्हाल्न हामीले गाह्रो भएको हुनाले, तर लङ रनमा एज अ एउटा नेपालको सिटिजन भएको नाताले, एज अ एउटा शिक्षा क्षेत्रमा लागेको नाताले, एज अ मुलुकको चाहिँ एउटा डेभलप गर्नुपर्छ, मुलुकलाई नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने सोचका साथ चाहिँ मैले भन्ने हो भने यो अवधारणा ठिक छ।
अब यहाँहरूले राखेको मागहरू सरकारबाट कुनै पनि पुरा भएनन्, यहाँहरू गुनासो छ सरकारसँग, त्यसमा के पुगेन होला? पहल कदमी नपुगेको हो? इसान, प्याब्सन, एन प्याब्सन लगायतका विद्यालय सञ्चालकहरूको सङ्गठनहरूको किन पुगेन होला?
पुगेको हो, कुराकानी गरिएको हो। अब उप प्रधानमन्त्रीज्यूसँग पनि भेटघाट भयो, छलफल भयो, शिक्षा मन्त्रीज्यूसँग भयो, अर्थमन्त्रीज्यूसँग सबैसँग भयो होइन। हामीले छलफल गरेको हो, नगरे होइन, तर हेर्ने दृष्टिकोणको फरक हो क्या। यो अलिकति पोजिटिभ एटिच्युड भएन क्या हामीप्रति। त्यसमा के भयो भन्नुहुन्छ भने अब विडम्बना छ क्या, हामीले भन्नै पर्छ। रक्सी भट्टी अथवा रक्सी चाहिँ उत्पादन गर्ने, अल्कोहल उत्पादन गर्ने डिस्टिलरीहरूले अनुदान पाए, हेर्नुहोस्, सिगरेट फ्याक्ट्रीहरूले अनुदान पाए, तर शिक्षण संस्थाले पाएन। विडम्बना भनेको अर्थ के हो भने जसले जनजीवनमा असर गर्ने चाहिँ जनताको स्वास्थ्यलाई प्रतिकूल बनाउने जुन प्रडक्टहरू छन् ती उत्पादनकर्ताहरूले सम्मान पाए होइन, उनीहरूले राज्यबाट सुविधा पाए। तर हामी एउटा शिक्षा चाहिँ जो असत्य कुरा कहिले विद्यार्थीहरूलाई सिकाइँदैनौँ, उनीहरूको जीवनको चाहिँ एउटा प्रकाश हामीले उनीहरूलाई दिन्छौँ, त्यस्तो शिक्षालयहरू सञ्चालन गर्नेले चाहिँ उपेक्षा हुनुपर्यो सरकारको। त्यस कारणले योभन्दा ठुलो हास्यास्पद होला जस्तो मलाई लाग्दैन। र यसबाट हामीले चाहिँ के हो भने अब अरू कुराभन्दा पनि हामीले उपेक्षाको रूपमा यसलाई हेरेका छौँ। र यो सरकारले जुन ढङ्गले उपेक्षा गरेको छ, यो चाहिँ के हुन्छ भन्दाखेरि यो अहिलेको स्थितिमा, अहिलेको वस्तुस्थितिमा यो अन्याय भयो भन्ने हामीलाई लागेको हो।
अब के गर्नुहुन्छ सर? सरकारले त सुनेन, अब के छ तपाईँहरूको नेक्स्ट स्टेप के हुन्छ तपाईँहरूको?
अब यस्तो छ, अब सरकारले सुनेन, अब उसले दिने नदिने उसको अधिकारको कुरा हो, उसको चाहिँ निर्णयको कुरा हो। अब हामीले चाहिँ नदिएपछि फेरि हामीले चाहिँ अब त्यसमा थप अल्झिरहनु पर्ने आवश्यकता छैन। अब हामी आफ्नै ढङ्गले अगाडि बढ्छौँ। हाम्रो भनाइ भनेको के हो भने अभिभावकले आफ्ना सन्तानहरूलाई समान ढङ्गले न्याय दिन सकेन भने त्यहाँ विद्रोह हुन्छ, अवरोध हुन्छ। कुनै समयमा आउला त्यो समय, तर अहिले हामी सबै लकडाउनमा छौँ, स्वास्थ्यमा हामी सचेत हुने अवस्थामा छौँ। त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ के हो भने सरकारसँग दुई चारवटा माग छन्। पहिलो कुरा हामी सरकारलाई के भन्न चाहन्छौँ भने अब 21 गतेदेखि हाम्रा विद्यालयमा को प्रशासन, हाम्रा शिक्षक कर्मचारीहरू विद्यालयभित्र आउने र खास गरेर भर्चुअल क्लासको तयारी गर्ने हामीलाई समय दिन पर्यो, त्यो अवस्था वातावरण बनाउनु पर्यो। त्यहाँ शिक्षक कर्मचारीहरू आउँछन् र ट्रेनिङहरू हुन्छन्। अब भोलिको चाहिँ नि एउटा शैक्षिक क्यालेन्डरहरू निर्माण हुन्छन्। अब हामीलाई त्यो वातावरण बनाउने त्यो चाहिँ अवसर चाहियो। अर्को कुरा भनेको हामीले त्यति मात्रै होइन, अब पोस्ट कोरोना स्कुल म्यानेजमेन्टका कुरा पनि हामीसँग छन्। किनभने यो कोरोनापछि अब यही ढङ्गले, पुरानै ढङ्गले, हिजोकै ढङ्गले विद्यालय चल्न सक्दैन। त्यस कारणले गर्दाखेरि सरकारले एउटा अभियानको रूपमा पनि सञ्चालन गर्नुपर्छ र हाम्रो सरकारलाई विनम्र अनुरोध के छ भने पोस्ट कोरोना स्कुल म्यानेजमेन्टको विषयमा अब हामीले ध्यान दिउँ। र के हो भने एउटा गेटबाट भित्र विद्यार्थीहरू पसेपछि सेनिटाइजेसन गर्नेदेखि लिएर हात धुने पटक पटक व्यवस्थादेखि लिएर त्यसको डेस्क बेन्चदेखि लिएर कक्षा कोठादेखि लिएर क्याफेटेरियादेखि लिएर होइन खानेपानीदेखि लिएर धेरै कुराहरू। अनि त्यति मात्रै नभएर पहिलो कुरा त हाम्रा टिचरलाई नै ट्रेनिङ दिनु पर्यो, किनभने हामीले सोसल डिस्टेन्सिङलाई म्यानेज गर्ने त्यो हामीसँग बानी छैन होइन। त्यस कारणले पहिले त उहाँ ट्रेन हुनु पर्यो, अभिभावकलाई पनि हामीले ट्रेन बनाउनु पर्यो, बालबच्चालाई पनि ट्रेन बनाउनु पर्यो र सारा सबै व्यवस्थापकीय कुरा गर्नको लागि, सचेतना फैलाउनको लागि अब हामीलाई 21 गतेदेखि चाहिँ नि नेपाल सरकारले चाहिँ त्यो बाटो खोलिदिनुपर्छ। अर्को कुरा के भनेको भने अब बिस्तारै सोसल डिस्टेन्सिङलाई म्यानेज गरेर हामीले चाहिँ अब सधैँभरि कोरोनासँग भाग्ने होइन, कोरोनासँग जुधेर सङ्घर्ष गर्दै सजगता अपनाउँदै कोरोनालाई जित्नुपर्ने अब आवश्यकता परेको छ। किनभने सधैँभरि सबै क्रियाकलाप चाहिँ नि अब ठप्प पारेर चाहिँ अगाडि बढ्न सक्दैनौँ। र अब हामीले चाहिँ विद्यालयहरू, हाम्रा पुराना विद्यार्थीहरू कहाँ छन्, त्यो पुराना विद्यार्थीहरूसँगका अभिभावकसँग सम्पर्क गर्नु पर्यो। उहाँहरूलाई पाठ्यपुस्तक चाहिँ विद्यार्थीले लिएका छन् कि छैन, त्यसको लागि चाहिँ हामीले अभिभावकसँग सम्पर्क गर्नु पर्यो।
यो लकडाउनकै बिचमा त्यो पाठ्यपुस्तक लिनेदेखि लिएर विद्यार्थीलाई स्कुलमा बोलाएर एडमिसन नयाँ भर्ना गराउनेदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ सम्भव होला सर अहिलेको अवस्थामा? किनभने अहिलेको अवस्था हेर्ने हो भने दैनिक 100भन्दा माथि बिरामीहरू, कोरोनाका बिरामीहरू थपिरहेको अवस्था छ। यो अवस्थामा यो सबै कुराहरू सम्भव होला सर?
अब सबैभन्दा पहिलो कुरा हामीले भर्चुअल क्लास चाहिँ सकेसम्म चाँडो गर्ने सोचमा छौँ। हामी मात्रै नभएर नेपाल सरकारै अगाडि बढिरहेको छ, किनभने उसले एउटा मापदण्ड पनि त्यस सम्बन्धी जारी गर्दैछ तुरन्त। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अब अहिले चाहिँ विद्यार्थीलाई सकेसम्म छिटो पाठ्यपुस्तक र स्टेसनरीहरू पुर्याउनु पर्ने एकदम आवश्यकता छ। नेपाल सरकारले चाहिँ पहिले नै प्रत्येक पालिकाहरूमा पालिका मार्फत चाहिँ विद्यालय विद्यालयमा पुर्याएर अहिले वितरण गरिरहेको छ। त्यस कारणले हामीले पनि हाम्रा विद्यार्थीलाई चाहिँ पुर्याउन पाउनु पर्यो, विद्यार्थीसँग व्यवस्थापन गर्नु पर्यो भन्ने कुरा हो। अब एडमिसनको जहाँसम्म कुरो छ, अब एडमिसन भनेको चाहिँ हामीले अहिले पहिलोभन्दा पनि अलिकति लकडाउन को यो अवधिमा हामीले एडमिसनलाई त्यत्रो धेरै प्राथमिकता दिएका छैनौँ। हामीले के भनेको भने भएका विद्यार्थीलाई पाठ्यपुस्तक पुर्याउने र चाहिँ नि यो भर्चुअल क्लासको म्यानेजमेन्टका विषयमा र पोस्ट कोरोना स्कुल म्यानेजमेन्टका विषयमा यी तिनवटा कुरालाई महत्त्व दिनका लागि अहिले चाहिँ हाम्रो क्रियाकलापहरू, यो प्रशासनिक कुराहरू हामीले अगाडि बढाउन चाहिँ नि बढाउने मार्ग प्रशस्त होस् भन्ने हाम्रो कुरा हो।
जस्तो भर्चुअल क्लासकै कुरा गर्दाखेरि विराटनगर, काठमाडौँ, पोखरा लगायतका सहरी क्षेत्रमा त यो सम्भव होला, तर विराटनगरबाट अलिकति टाढै जाँदा रङ्गेली लगायतका विद्यालयहरूले भर्चुअल क्लास गराउनको लागि सम्भव होला सर?
अब भर्चुअल क्लासका पनि एउटै कुरा हुँदैन, एउटै भनौँ न अब कुरालाई एप्लाई गरिँदैन। जस्तै पहिलो कुरा चाहिँ हामीले अनलाइनमा जान्छौँ। अनलाइन एउटा अनलाइनलाई कतिले समेट्छ। अब हाम्रो शिक्षकहरूले के गर्नुपर्छ भन्दाखेरि के सामुदायिक के निजी विद्यालयमा उपस्थित भएर कति विद्यार्थीहरू चाहिँ अनलाइनमा आउन सक्छन्, एक नम्बर। दुई नम्बर, अनलाइनमा नआएर टिभीमा मात्रै आउने कति छन्, त्यो पनि नसकेर रेडियोमा मात्रै आउने कति छन्, रेडियोमा पनि चाहिँ आउन नसक्ने कति छन् भनेर चाहिँ यसलाई एउटा ग्रुप छुट्याउनुपर्छ। र ग्रुप छुट्याइसकेपछि के हुन्छ भने अनलाइनमा हुनेले शिक्षकले अनलाइनमा पढाउनु पठन पाठन गर्नुहुन्छ। अब टिभीमा पठन पाठन गराउनुलाई अब टेलिभिजनलाई हामीले चाहिँ प्रश्रय दिनुपर्छ। अर्को भनेको हामीले रेडियोलाई पनि दिनुपर्छ। त्यसपछि पनि सरकारको योजना चाहिँ अहिले के छ भन्नुहुन्छ भने जो रेडियोमा पनि आउन सक्दैन भने त्यो टोलमा स्थानीय सरकार मार्फत चाहिँ त्यो टोलमा गएर एउटा शिक्षकले सोसल डिस्टेन्सिङ म्यानेज गरेर एउटा टोलमा जान्छ शिक्षक, सोसल डिस्टेन्सिङ गरेर उसले पठन पाठन गराउँछ। त्यो किसिमको चाहिँ अहिले भर्चुअल क्लासको चाहिँ हाम्रो तयारी भएको हुनाले अब हामीले चाहिँ यो अनलाइन भन्ने बित्तिकै इन्टरनेट, भर्चुअल भन्ने बित्तिकै इन्टरनेट मात्रै नबुझेर हामीले टेलिभिजनलाई पनि बुझ्नु पऱ्यो, हामीले चाहिँ त्यस्तै गरेर रेडियोलाई पनि बुझ्नु पऱ्यो, त्यस्तै गरेर त्यहाँ चाहिँ शिक्षक गएर एउटा टोलमा गएर सोसल डिस्टेन्सिङलाई म्यानेज गरेर चाहिँ पढाउने कुरा पनि बुझ्नु पऱ्यो। तर त्यसका लागि सबैभन्दा पहिला चाहिँ पाठ्यपुस्तक चाहिँ विद्यार्थीले प्राप्त गर्नुपर्ने जरुरी छ। त्यसका लागि चाहिँ अब निजी निजी विद्यालयका विद्यार्थीले पनि पाठ्यपुस्तक प्राप्त गर्न सकुन् भन्ने हाम्रो कुरा हो।
अब कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ होइन। विद्यार्थी र अभिभावकलाई लागेको एउटा प्रश्न छ, सधैँ उठिरहेको छ अहिले नेपालमा, यो लकडाउनभरिको शुल्क, विद्यालय शुल्क चाहिँ विद्यार्थीले र अभिभावकले तिर्नुपर्छ कि पर्दैन, के छ सर?
अब यसमा के कुरा प्रश्न हुनुपर्छ भन्दाखेरि अहिलेको वर्तमान शिक्षा नियमावलीले के भन्छ भन्दाखेरि 180 दिन विद्यालयमा पढाइ हुने दिन हो, टिचिङ डेज हो, र 220 दिन चाहिँ वर्किङ डेज हो। त्यस कारणले गर्दाखेरि यो पुरा गरेपछि एउटा सेसन चाहिँ कम्प्लिट गरेको मानिन्छ। अब हामीले चाहिँ यो कोरोनापछि अब भनौँ न, अब हामी कति दिन भर्चुअल क्लास सुरु गरेपछि हामी कति दिन विद्यालय सञ्चालन गर्न सक्छौँ, यो क्यालेन्डरलाई कसरी व्यवस्थापन गर्न सक्छौँ भन्ने कुराको सबैभन्दा पहिलो नेपाल सरकार र हामी सरकार बसेर एउटा क्यालेन्डर निर्माण गरिन्छ। अब त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि के बुझ्न जरुरी छ भने हाम्रा शिक्षक कर्मचारीहरू 6 महिनाको लागि आउनुभएको होइन, 8 महिनाको लागि होइन, उहाँहरूको जीवन चाहिँ के हुन्छ भने यसैबाट चलेको छ। त्यस कारणले उहाँहरूको 12 महिना जीवन चल्नुपर्छ। 12 महिना विद्यालयमा चाहिँ के अरे घर भाडा तिर्नेले तिर्नुपर्छ, 12 महिनाको ब्याङ्कको ब्याज लाग्छ, अब होइन अरू कतिपय खर्चहरू 12 महिना लाग्नेछन्। त्यस कारणले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने अभिभावकले पनि के बुझिदिनु पर्यो भने विद्यालय भन्ने बित्तिकै 12 महिना हुन्छ भन्ने कुरा बुझिदिनु पर्यो। तथापि अब यसमा के गर्ने भन्ने कुरा अहिले मैले यसरी बोलिरहन मिल्दैन।
जस्तो अभिभावकको पनि त समस्या छ नि त, अभिभावकले पनि रोजगारी कतिले गुमाएका छन्, कति घरमै बसिरहेका छन् होइन, वैदेशिक रोजगारमा गएकाहरूले पनि अहिले काम ठप्प रहेको छ। त्यो हुँदाखेरि चाहिँ यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरामा चाहिँ केही योजना छ तपाईँसँग सर?
यसमा यस्तो हुन्छ, यसमा चाहिँ के हुन्छ भने यो अवस्थामा तिनै पक्ष, खास गरेर विद्यालय व्यवस्थापन, अभिभावक र शिक्षक कर्मचारीहरू सबैले भएर कसरी सरल ढङ्गले चाहिँ यसलाई व्यवस्थापन गर्न सकिन्छ भनेर अन्तिममा कम्प्रोमाइजिङ पोइन्टमै हामी सबै जानुपर्छ। तपाईँले भनेको कुरा हो, अभिभावकलाई पनि समस्या धेरै छन् होइन, उहाँहरूको पनि आम्दानी सबै ठप्प छ। अहिले चाहिँ कुनै पनि एक्टिभिटी होइन, अब आम्दानीका कुराहरू छैन। त्यसले गर्दाखेरि यसलाई चाहिँ अब बसेर हामी तिनै पक्षहरू बसेर छलफल गरेर अन्तिममा कम्प्रोमाइजमा आएर हामीले यसलाई टुङ्ग्याउँछौँ।
यसमा समाधान यदि सरकारले तपाईँहरूले भने जस्तै ऋण दिन सक्थ्यो भने केही समाधान निक्लिन सक्थ्यो, तर सरकारले अहिले त्यो कुरालाई व्यवस्था गरेको कारणले गर्दा अब प्राइभेट सेक्टरबाटै यो कुरा समाधान हुन्छ।
अब सरकारले यसलाई हामीलाई एड्रेस गर्न सकेन भने त अन्तिममा सरकारहरू बिचमा होइन, अब अभिभावक महासङ्घ छ, अभिभावक सङ्घका घटकहरू छन्, हाम्रो प्याब्सन छ, विद्यालयका शिक्षक कर्मचारीहरूको सङ्गठन छ होइन, त्यस्तै गरेर एनफ्याप्सन छ। हामी सबै बस्छौँ, एउटा कम्प्रोमाइजमा जान्छौँ र हामी निर्णय पुग्छौँ। तर हामी पहिलो कुरा त के हो भने हामी त सरकारवाला प्रेसर ग्रुपहरू हौँ होइन, त्यस कारणले गर्दाखेरि हामीसँग समन्वय गरेर सरकारले निर्णय गर्दा चाहिँ राम्रो हुन्छ। हामी त्यही पक्षमा छौँ, किनभने विधिको शासन हुनुपर्छ, विधिमै जानुपर्छ। अब सरकारले निर्णय गर्न सक्दैन भने त सरकारहरू बिचमा बस्नुपर्छ। किन तथ्य भने यो विद्यालयहरू हामीलाई सरकारले चलाइदिएको होइन, यो चाहिँ हाम्रो के हो भने अभिभावकसँगले चाहिँ वास्तवमा भनेको के हो भने विद्यालयहरू चलाइदिएको, अभिभावकले विद्यार्थी के हो विद्यालयहरूलाई पत्याएर विद्यालयहरूलाई चाहिँ नि यिनीहरूले राम्रो पढाउँछन्, गुणस्तरीय शिक्षा दिन्छन् भनेर अभिभावकले हामीलाई चाहिँ नि विश्वास गरेर चलेको हो, यो सरकारले विश्वास गरेर चलेको होइन।
यसमा अहिले अभिभावकको पनि महत्त्वपूर्ण भूमिका हुन्छ होइन, अभिभावकहरूसँग यहाँहरूको अन्तर्क्रिया भएको छ, के भन्नुहुन्छ अभिभावकहरू यो शैक्षिक सत्र सुरु गर्ने विषयमा?
अब यो शैक्षिक सत्र सुरु गर्ने विषयमा त विज्ञप्ति नै आइसक्यो नि, सोसल डिस्टेन्सिङलाई म्यानेज गरेर परिस्थिति अनुसार अब स्कुलमा क्रियाकलाप अगाडि बढाउने भनेर त हाम्रो अन्डरस्ट्यान्डिङै बनेर त प्रेस विज्ञप्ति नै हामीले जारी गरिसकेका छौँ नि।
त्यो सामाजिक सञ्जालमा केही प्रश्नहरू पनि उठिरहेको थिए यहाँको प्रेस विज्ञप्ति पछाडि, जस्तो अभिभावकहरूको प्रश्न, केही अभिभावकको स्थानीयको प्रश्न के थियो भन्दाखेरि यदि विद्यालय लाग्यो, भर्ना प्रक्रिया सुरु भयो, विद्यालयमा विद्यार्थीहरू जान थालेर उनीहरूलाई केही गरी कोरोना सङ्क्रमण भयो भने त्यसको जिम्मेवारी कसले लिने, सरकार, विद्यालय, अभिभावक सङ्घ या प्याब्सन कसले लिने, के छ सर त्यसको?
होइन, हामीले अहिले विद्यार्थी विद्यालयमा उपस्थित गराउने भनेर तुरन्त कुनै पनि कार्ययोजना बनाएकै छैनौँ नि।
हामीले त अहिले के भनेका छौँ भने पहिलो कुरा चाहिँ विद्यालयमा गएर शिक्षक कर्मचारीहरूले हाम्रो गृहकार्यका कुराहरू छन्, प्लानिङका कुराहरू छन्, त्यो पो त। त्यस कारणले बिस्तारै त्यसलाई चाहिँ त्यसपछि चाहिँ नयाँ एडमिसन भर्नाका कुराहरू छन्, नयाँ एडमिसनका भर्नाका अनलाइनमा भर्ना पनि हुनसक्छ होइन, टेलिफोनबाटै पनि भर्ना हुनसक्छ, टेलिफोनबाटै पनि कन्फर्मेसन हुन सक्छन्, सबै कुराहरू हुन सक्छन् नि। त्यस कारणले गर्दाखेरि अब यो के हो भने हाम्रो समाजले बढी नकारात्मक ढङ्गले बुझिदिन्छ क्या। नेपालमा एउटा केही नयाँ कुरा गरौँ भनेदेखि भन्ने हो भने अब यहाँ नकारात्मक बुझ्नेहरू धेरै छन्। तर मैले के भन्न खोजेको भने हामीलाई हाम्रो विद्यार्थीको माया छैन, हामीले हाम्रो विद्यार्थीको हाम्रो स्वास्थ्यको माया छैन, हामी त्यो नसोचिकन आह्वान गर्छौँ। एउटा विद्यार्थीलाई एउटा सानो विद्यालयभित्र हाताभित्र एउटा सानो चोट लाग्यो भने त्यसको पीडा कति हुन्छ भन्ने कुरा मैले यहाँ तपाईँसँग भन्न सक्दिनँ, तर त्यो हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि हामी त्यही केयरफुल भएर, हामी त्यही महत्त्व राखेर न निजी विद्यालयप्रति अभिभावकको चाहिँ सहानुभूति छ। अब यी भन्ने भनेका चाहिँ के हुन्छन् भने विभिन्न खाले मानिसहरू छन् होइन, आफूलाई धेरै जान्ने, धेरै बुझ्ने विद्वान, अब धेरै त फेसबुके विद्वानहरू छन् हेर्नुहोस् है, अब धेरै जान्नुपर्ने, धेरै जानेको छु भन्ने घमण्ड हुने र यो आफूलाई चाहिँ सबै कुरा ठान्ने, केही कुरा जाने भने मै नै विद्वान हुँ यो नेपालको भन्ने होइन, अब त्यो मान आफूलाई सम्झिने, तर वास्तविक रूपमा उनीहरूसँग त्यो किसिमको गुण छैन। त्यस कारणले गर्दाखेरि उनीहरूले चाहिँ जान अनजान रूपमा त्यस्ता कमेन्टहरू हुन्छन्, त्यस्ता कमेन्टहरूको कुनै अवस्था छैन। र वास्तविक भन्ने हो भने विद्यार्थीको स्वास्थ्यलाई ख्याल नगरिकन विद्यालयभित्र हाताभित्र हामी विद्यार्थीलाई चाहिँ प्रवेश गराउँदैनौँ।
हस् त, हामी कार्यक्रमको अन्त्यमा छौँ। के भन्न चाहनुहुन्छ हामीलाई हेरिराख्नुभएका विद्यार्थी, विद्यालय सञ्चालक, सरकारलाई के भन्न चाहनुहुन्छ यहाँ?
अब सरकारलाई त मैले धेरै कुराहरू भनिसकेँ विभिन्न माध्यमबाट। आज यहाँको चाहिँ यो हाम्रो आवर विराटनगरबाट म के भन्न चाहन्छु भने हामीले अहिले अब हामी भर्चुअल क्लासहरूमा हामी जाँदैछौँ। त्यस कारणले सम्पूर्ण अभिभावकहरू जति तपाईँहरू सक्नुहुन्छ सक्नेसम्म घरमा इन्टरनेट र चाहिँ डिभाइसहरू होइन, उपकरणहरूको व्यवस्था गरिदिनुहोस्, ल्यापटप, ट्याब होइन, कम्प्युटरको व्यवस्था गरिदिनुहोस्। हामी पठन पाठन सुरु गर्छौँ। अब असारदेखि चाहिँ हामी अत्यन्त प्रभावकारी ढङ्गले कोर्सै अगाडि बढाउने गरी सुरु गर्छौँ। र अर्को कुरा तपाईँहरूले किताबको व्यवस्थापन गर्नुहोस् घरमा र विद्यालयका शिक्षकहरूले सँग तपाईँहरू सम्पर्कित रहनुहोस्। र हामी यो कोरोनाबाट सुरक्षित नभइन्जेल विद्यार्थीहरूलाई विद्यालयमा आमन्त्रण गर्दैनौँ। तर पनि हामी चाहिँ के हो भने यो सेसनलाई हामी खेर जान दिँदैनौँ। अब र अर्को कुरा भनेको यदि तपाईँ त्यो सक्नुहुन्न भने चाँडै नै हामी अब टेलिभिजनबाट पनि क्लास चलाउँछौँ, विराटनगर त चलि पनि रहेछ होइन, त्यस्तै गरेर रेडियो एफएमबाट पनि हामी चलाउँछौँ। र केही न केही रूपमा विद्यार्थीहरूलाई आफ्ना बालबालिकालाई घरमा चाहिँ यहाँहरूले चाहिँ हामी सेड्युल उपलब्ध गराउँछौँ, त्यो अनुसार गाइड गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र सबैभन्दा अर्को महत्त्वपूर्ण कुरा अहिले अब चाहिँ जोमेट्रिकल रेसियोमा चाहिँ अहिले कोरोना अगाडि बढिरहेको छ। त्यसो भएको हुनाले हामीले सुरक्षित रहनुपर्ने अर्को हाम्रो कुरा पनि हो। र सँगसँगै अब भोलि हामीले चाहिँ यो महामारीमा हामी सुरक्षित रहन सक्यौँ, हामीले जीवन बचाउन सक्यौँ भने भविष्यमा अरू कुराहरू गरौँला, तर अहिले चाहिँ सबैभन्दा स्वास्थ्य नै हो भन्ने कुरा चाहिँ हामी सबैले ख्याल गर्न जरुरी छ।
हस् त, यहाँको समय र विचारको लागि धन्यवाद।
हस्, आवर विराटनगरले सम्झेर मेरा भावनाहरू राख्ने जुन यहाँले अवसर दिनुभयो, विवेकजी लगायत यो आवर विराटनगर परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।